सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। एकाग्रता भन्ने शब्दले एकचित्तपन देखाउँछ। त्यो एकचित्तपन बाह्य काममा पनि हुन्छ, अन्तर्मनमा पनि हुन्छ। त्यसको छाया छवि हाम्रो मनमा, मस्तिष्कमा बन्छ र हाम्रो कार्य त्यतैतिर अभिमुख हुन्छ। हाम्रो पर्यावरण, वातावरण र सन्दर्भ हाम्रो अनुकूल बन्दै जान्छ। यही सन्दर्भ जोडिरहेका छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
अब एकाग्रतासँग अलिकति अलौकिक कुरा गरौँ। अलौकिक भन्ने बित्तिकै मान्छेले अध्यात्ममा, ईश्वर शक्तिमा अथवा निरञ्जन निराकार त्यस्तो वस्तुमा स्मरण गर्छ। एक चित्त लायो भने भगवानको पनि दर्शन पाइन्छ भनिन्छ। त्यो भगवान भनेको मूर्त पात्रहरू राम, सीता, लक्ष्मण, ब्रह्मा, विष्णु, महेश्वर, बुद्ध, पैगम्बर अथवा जिजस जे जे होस् ती नहोस्, मनभित्रको भगवान होस्, जे होस्, त्यो चाहिँ के हो? त्यो भने लोकोक्ति छ, भनाइ छ, सन्दर्भ छ।
बडो सुन्दर। यो हामीले भगवानलाई जानेनौँ। भगवान भन्ने बित्तिकै विश्वास शब्द जोडिन्छ। जसले विश्वास गर्छ उसको लागि भगवान छ, जसले विश्वास गर्दैन भगवान छैन। अहिले दुनियाँमा नास्तिकहरू छन् धेरै, उनीहरूले भगवानलाई मान्दैनन् किनभने उनीहरूलाई भगवान छ भन्ने विश्वासै छैन। र केही आस्तिकहरू छन् जसले भगवानलाई मान्छन्, भगवान छ भन्ने विश्वास छ, त्यसकारण भगवान छ। अब यो छ या छैन केमा रहेछ भने नि विश्वास अविश्वासमा रहेछ। भगवान विश्वास भए छ, नभए छैन। अब यही देखिन्छ सिधै। तर यहाँ भगवान गौण हुन्छ।
त्यति कुरा त जसले पनि भन्छ नि, जेमा तिमीले विश्वास गर्यो त्यो हुन्छ। भूत प्रेत पिशाच सिचाच भए पनि नभए पनि त्यसमा डरायो भने राति डराउँछ, राति ढ्याङ्ग्रो ठोके जस्तो हुन्छ, सुत्नै सकिँदैन, हे व्यवस्था गरौँ भनेपछि केही हुँदैन। त्यो त जुन कुरामा पनि त्यही हो, त्योभन्दा गहिराइमा जानु पर्यो।
यो चाहिँ भनाइ छ, सामान्य भनाइ हो। जसलाई विश्वास गर्यो, विश्वास छ भगवान छ, विश्वास छैन भगवान छैन। हामीले भगवान के हो बुझेनौँ। भगवान कुनै नयाँ छवि, नयाँ चित्र भएको नयाँ व्यक्ति होइन। भगवान मात्रै विश्वास हो। विश्वास नै भगवान हो। भगवान प्रति विश्वास गर्नु धर्म गर्नु होइन, विश्वास गर्नु चाहिँ धर्म गर्नु हो। तपाईँ जे काम गर्दै हुनुहुन्छ यो कामले मलाई सबल बनाउँछ, राम्रो गर्छ, शान्त बनाउँछ, समुन्नत बनाउँछ भनेर विश्वास गर्नु, यो विश्वास चाहिँ भगवान हो। यो भगवानले तपाईँको उन्नति गर्छ। कुनै तपाईँले विश्वास गरेको भगवानको चित्रले तपाईँको उन्नति गराउने होइन, त्यो भगवानले तपाईँको प्रगति गराउने होइन, तपाईँको विश्वासले तपाईँलाई प्रगति गराउने हो। जे काम हामी गर्छौँ त्यो कामप्रति हाम्रो भरोसा छ कि छैन, त्यो कामले, मैले गरेको कामले मलाई सबल बनाउँछ, मलाई सक्षम बनाउँछ, मेरो प्रगति गराउँछ, मेरो विकास गराउँछ भन्ने विश्वास तपाईँसँग छ कि छैन? त्यो विश्वास छ भने यही विश्वासको नाम भगवान हो। त्यसकारण न त भगवान नास्तिकले जाने, न त भगवान आस्तिकले जाने। यो आफ्नो सबलताको विश्वास नास्तिकलाई पनि चाहिन्छ, आस्तिकलाई पनि चाहिन्छ। त्यसकारण भगवान सबैको लागि चाहिन्छ। भगवान त्यसकारण सबैको हो, किनभने भगवान विश्वास हो। म जे गर्छु, जे बोल्छु, जे विचार गर्छु, यसले मेरो हित गर्छ भन्ने भरोसा छ कि छैन? मेरा सहयोगीहरू छन्, सहभागी सहपाठीहरू छन्, मेरा आफन्तहरू छन्, इष्टमित्रहरू छन्, यी सबैले मेरो कल्याण गर्छन्, सबैले मलाई राम्रो मात्रै गर्छन् भन्ने विश्वास छ कि छैन? यो विश्वासले प्रगति गराउँछ। यो विश्वास हृदयमा बन्नुपर्छ। यही विश्वासलाई भगवान भनिन्छ।
नास्तिकले भगवानको अस्तित्व अथवा तेस्रो शक्तिको भनौँ अथवा त्यो एउटा अलौकिक शक्तिको कुराका विषयमा ऊ प्रवेश नै गर्दैन, छ छैन भन्दैन, मैले मूर्त रूपमा देखेको छैन, न त अनुभूति गरेको छु, त्यसैले छैन भन्छ, उसलाई छोडिदिउँ। आस्तिक भनिनेहरू पनि भगवान भन्ने कुरा मूर्तिमा मन्दिरमा खोज्छन्, जहाँ खोजे पनि हुन्छ, त्यो खोजे पनि भयो, तर खोज्ने मात्रै होइन, सौदाबाजी गर्छन्। म तिमीलाई यो चिज दिन्छु, त्यसको बदलामा यो दियो, मलाई सन्तान दियो भने म यो दिन्छु, मलाई जागिर दियो भने यो दिन्छु, मलाई यति सम्पत्ति दियो भने यो दिन्छु, ब्ल्याकमेलिङ गर्छौँ कि एक प्रकारले त्यो घुस दिन्छौँ। आस्तिकहरूले पनि भगवान भने त त्यही नै बुझेको छ।
बिल्कुल, न त आस्तिकले भगवान जाने न नास्तिकले भगवान जाने। भन्न त हामी भन्छौँ नि विश्वासमा भगवान छ, विश्वासमा भगवान छ होइन। भगवान भनेको के हो? भगवान भनेकै विश्वास हो। विश्वास भयो कि भगवान आफै भइहाल्यो नि। अब भगवान अर्को ल्याउनु पर्ने जरुरी भएन नि। विश्वास गर्न सकियो, आफ्नो कर्मप्रति भरोसा गर्न सकियो, आफैप्रति भर गर्न सकियो। म मेरो लागि मात्रै होइन, परिवारको लागि, समाजको लागि र राष्ट्रको लागि पनि केही गर्न सक्षम छु है। यो भरोसा, यो विश्वास, आफूप्रतिको विश्वास नै भगवान हो। यही विश्वास भगवान हो। हामीले के गर्ने त? अब यो विश्वासलाई पूजा गर्नु पर्यो। यति महत्त्वपूर्ण छ यो भरोसा, यो विश्वास। अब मानिसले उपाय देखेन, के गर्ने के गर्ने, अनि मूर्ति बनायो, छवि बनायो, केही उपाय नलागेर गरिएको हो। किनभने आफूभित्रको विश्वासलाई आफै पूजा गर्न मिल्दो रहन्छ। लाग्यो पूजा गर्न मन लाग्यो, के गरोस् त?
तपाईँले अघि भन्नुभयो जस्तो धेरै आदर्शवादी पनि भइरहन आवश्यक छैन। आफ्ना लागि, समाजका लागि, राष्ट्रका लागि, विश्वको मानव जातिका लागि भनिरहनु पनि पर्दैन। त्यो स्वत आफ्ना लागि गरो, ब्रह्मले गरो, चेतन मनले सचेतनापूर्वक सकारात्मक गर्यो भने त्यो संसारका लागि यसै भइहाल्छ।
हामी जे काम गर्छौँ त्यो कामले राम्रो गर्छ भन्ने विश्वास गरौँ। हामीलाई विश्वास छैन, काम चाहिँ गर्छौँ, खै अब काम उद्योग धन्दा गरेको हो, राम्रो हुन्छ कि नराम्रो हुन्छ मलाई थाहा छैन। अब मेरो काम गर्ने हो, म गरिराखेको छु, अब आफ्नो तर्फबाट मैले ड्युटी गरिराखेको छु, तर अब हुने नहुने मलाई थाहा छैन। हामीमा विश्वासै छैन। आफूले गरेको काम राम्रो हुन्छ, यसले राम्रो प्रतिफल दिन्छ भन्ने भरोसै छैन। जुन व्यक्तिलाई भरोसा छैन उसलाई ईश्वरले पनि केही गर्न सक्दैन। त्यसकारण आफूप्रतिको भरोसा यही भगवान हो जसले दिन्छ। देवता हो के? देवता भनेको जसले दिन्छ, लेवता जसले लिन्छ। यहाँ देवताको जन्म हुन्छ आफ्नो विश्वासबाट, आफ्नो कर्मप्रतिको भरबाट। म जे गर्छु यसले मेरो भलो मात्रै गर्छ, मेरो मात्रै होइन सबैको कल्याण गर्छ भन्ने यो भरोसा, यो विश्वास, यही हो भगवान।
त्यति मात्रै भन्दा पनि चित्त बुझ्दैन मान्छेलाई। मान्छेहरूले त भगवान भनेको एउटा मूर्त अथवा अलौकिक एउटा त्यो चित्र बनेको हुन्छ, छाया छवि बनेको हुन्छ, पूजापाठ गर्छ, ध्यान गर्छ, तप गर्छ, व्रत गर्छ, अनुष्ठान गर्छ, सबै कुरा गर्छ। भगवान भनेको तिमीभित्र छ, तिम्रो मनभित्र छ, तिमी नै हौ ब्रह्माण्ड, अहम ब्रह्मास्मि भनेर भनिदिएको कुरा चाहिँ उसले पत्याउँदैन अनुभूति नगरिकन। उसले पत्याउनु त पर्यो नि।
ठिक छ, नपत्याए पनि चल्छ। उसले जुन भगवानको छवि चित्र बनाएको छ उसको पूजा गरे हुन्छ, अनुष्ठानहरू गरे हुन्छ, मन्त्रहरू अरू सबै कुराहरू नियम पालना गरे हुन्छ। किन हुन्छ भने नि ती सबै नियमले के गर्छन् भने नि आफूभित्रको आँट, हाम्रो भरोसालाई, हाम्रो विश्वासलाई बढाउने काम गर्छन्। जस्तो मैले भने एउटा कुनै नयाँ काम म गर्दैछु, अब काम सफल हुन्छ कि हुन्न मलाई थाहा छैन, तर मैले लिएर आएँ, स्वस्ति शान्ति गराएँ, त्यहाँ लिएर आएर पाठ पूजा गरेँ, भगवानको आशीर्वाद लिएँ, मभित्र विश्वास के जाग्छ भने ओहो मैले यति गरेँ, अब अवश्य पनि यो कामबाट म सफल हुन्छु, अब म सफल हुन्छु भन्ने विश्वास जगाउँछ र असली विश्वास असली भगवानलाई प्रकट गराउँछ। यही विश्वास वास्तविक भगवान हो। बाहिरको भगवानले पनि आन्तरिक यो विश्वास रूपी भगवानलाई जगाउन मद्दत गर्छ भने किन प्रयोग नगर्ने? त्यसकारण बाहिर पूजापाठ, मन्त्र जप, बाहिर भगवानहरू, मन्दिरहरू अत्यन्तै सहयोगी छन्। आफूभित्रको सबलतालाई जगाउनको लागि प्रयोग गर्दा हुन्छ।
तर यसमा अब भुल्न नहुने कुरा के छ भने पूजापाठ, जप आफ्नो आफ्नो आस्था त होला। शिलान्यास गर्दाखेरि सरकारी भवन होस्, ठुलो पुल होस् अथवा एउटा सानो घरमा गरिने सानो अनुष्ठान होस्, त्यहाँ गर्नु त ठिकै छ। तर हामी कहाँ ठुलो ठुलो बोइङ हवाईजहाज ल्याउँदा पनि बोकोको बलि दिने चलन हुन्छ, प्रधानमन्त्री हुँदा बालुवाटारमा बलि दिने चलन हुन्छ। पूजापाठ गर्नु त नराम्रो होइन, त्यो कन्सन्ट्रेसनसँगै सम्बन्धित भयो, तर त्यहाँ फेरि पशुकै बलि दिने चलन छ नि। अझ नरबलिको सन्दर्भ त कपिलवस्तुमा त्यो एउटा हिंसात्मक कुरा हामीले त्यो जति निन्दा गरे पनि हुँदैन, त्यो कहाँबाट भित्रियो?
यो चाहिँ के भयो भने नि, मानिसको मन दुई प्रकारको छ। एउटा मनको भनौँ न हाम्रो हृदय चक्र सबल भएको अवस्था, अर्को दुर्बल भएको अवस्था। या यो अवस्था अनुसार मानिसको मन दुई भागमा हामी विभाजन गर्न सक्छौँ। एउटा अलिकति दया, प्रेम गर्दा आनन्दित हुने, के कसैलाई सहयोग गर्दा, कुनै मानिसलाई हँसाउन पाउँदाखेरि, कुनै मानिसलाई अलिकति पनि खुसी बनाउन पाइयो भने दङ्ग पर्ने, आफू खुसी हुने एउटा स्वभाव एउटा मानिस हुन्छ। अर्को प्रकृतिको मानिस चाहिँ अरूलाई दुःख दिन पाइयो भने खुसी हुन्छ। जति बढी आफू अरूलाई पीडा दिन सक्यो त्यति आफूलाई मजा आउने, यस्तालाई परपीडक भनिन्छ। यो परपीडक मानसिकताबाट परपीडक मानिसहरूबाट बलि प्रथाको प्रचलन आयो। यिनीहरूलाई चाहिँ अरूलाई दुःख दिँदा पीडा हुन्छ र यी परपीडक आनन्द होला।
अरूलाई दुःख दिँदा आनन्द होला नि,
यो आनन्दको एउटा संस्कार बन्यो। अनि त्यही यही परपीडकहरूको संस्कारबाट जस्तो भनौँ न, तपाईँको अरूलाई प्रेम गरेर आनन्दित हुने प्रकृतिका त्यो स्वभावका व्यक्तिहरू चाहिँ अहिंसक बने, अहिंसावादी बने। अनि जो चाहिँ यो अरूलाई पीडा दिँदाखेरि आनन्द आउँछ, यिनीहरू चाहिँ हिंसक अथवा यी बलि दिने इत्यादि इत्यादितिर विभाजित भए दुईतिर, र दुइटैले धर्मको आड लिएका छन्। फेरि आड चाहिँ उहिले, तर यसमा कहीँ धर्म छैन। यसले त के गर्छ, अरूलाई तपाईँले मार्नुभयो, मानौ अब आफ्नो समुन्नतिको लागि लगेर बोका काट्नुभयो भने त्यो काटेको दृश्य, त्यो छवि बन्छ कि बन्दैन? कति दिनसम्म तपाईँलाई याद आउँछ भन्नुहोस् त? कोही रोएको, चिच्याएको, त्यो पीडामा छटपटाएको छवि मानस पटलमा बनि।
बाहिर नआउला, बाहिर आनन्द होला, देवीका नाममा मैले चढाएँ भन्ला, तर भित्र त काहीँ न काहीँ त अचेतन मनमा त गढेको हुन्छ नि, चेतनमा नहोला,
अचेतन मनभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण के हो भने चित्र के को बन्यो, छवि के को बन्यो, तस्बिर।
काटमार्कै बन्यो।
काटमार गर्दाखेरि त्यो छटपटिरहेको, पीडाले छटपटाएको, चिच्याएको त्यो छवि चित्र आफ्नो मानसपटलमा बन्छ र यो लामो समयसम्म रहन्छ। र यदि पीडाको चित्र मेरो मानसपटलमा बनिराखेको छ भने म आनन्दित कसरी हुन सक्छु?
यो संवादलाई फेरि पनि जारी राखौँ। एकाग्रताको सन्दर्भका बहुआयामिक पक्षमा चर्चा गरिरहेका छौँ। लहरो तान्दा पहरो गर्जिन्छ नै, तर मूल जरो त्यही नै हो। यो सन्दर्भ अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी कन्सन्ट्रेसन अर्थात् एकाग्रताका धेरै पक्षहरूका विषयमा चर्चा गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
अब यो पूजापाठ, जप अथवा त्यसमा कुन सामग्री प्रयोग गर्ने भन्ने सन्दर्भलाई बलि प्रथासँग जोडियो। यो मूल विषय त हाम्रो होइन, तर प्रसङ्ग आइहाल्यो, फेरि त्यहीँबाटै प्रवेश गरौँ।
हेर्नुहोस्, जस्तो मूल कुरा मैले भने, हामी जस्तो कर्म गर्छौँ नि त्यही प्रकारको चित्र बन्छ र त्यो चित्रले हामीलाई दुखी बनाउँछ। अब यो चाहिँ जुन बलि प्रथा छ, यो अब विक्षिप्त मानसिकता, परपीडक मानसिकताबाट उत्पन्न भएको हो। त्यसकारण यस्तो गलत प्रवृत्तिलाई बोकेर हिँडिरहनु, यो परम्परा भनेर यसलाई लिएर हिँडिरहनु, म कहिल्यै पनि समुन्नत हुन्न है, म शान्त हुन्न, म आनन्दित हुन्न भनेर भन्नु मात्रै हो। त्यसकारण यतापट्टिको कुरै नगरौँ।
र अब आज कसैले गर्दैछ भने त्यसप्रति धेरै निन्दा गरेर पनि हुँदैन, आत्मानुभूति हुनु पर्यो,
हामीले पनि त्यतापट्टिको कुरा गरिरह्यौँ भने हाम्रो मानसपटलमा पनि त्यही चित्र बन्न थाल्छ।
त्यही छवि बन्छ।
त्यसकारण त्यतापट्टि हामीलाई जानु छैन। अब हेर्नुहोस्, यहाँ दुनियाँमा
जसलाई जे ठिक लाग्छ त्यो गर्नु ठिकै हो भनेर छोडिदियो राम्रो।
मूल कुरा के भने हामी एकाग्रतातिर जाँदैछौँ। एकाग्रताको लागि नकारात्मक विषयहरूले हाम्रो मनलाई अस्थिर बनाउँछ, सकारात्मक विषयहरूलाई हाम्रो मनलाई स्थिर बनाउँछ, एकाग्र बनाउँछ। त्यसकारण सकारात्मक कुराहरूमा आफ्नो मनलाई स्थिर गराउने अभ्यास गर्नुलाई चाहिँ एकाग्रताको अभ्यास भनिन्छ। त्योभन्दा माथि ध्यान छ। बाटो ध्यानमा जानलाई यही बाटो भएर जानुपर्छ र हामी बिस्तारै जाउँला। अहिले एकाग्रताको हामी कुरा गर्दैछौँ। प्रत्येक कुरामा जसले कुनै पनि क्रियाकलापमा सकारात्मकता देख्यो, घटना त घट्छन् हेर्नुहोस्, तर सकारात्मक पक्षलाई हेर्नुपर्छ। हामी घटनाका नकारात्मक पक्षलाई पहिला हेर्छौँ र त्यसको नराम्रो छवि बनाइहाल्छौँ। अब कुनै व्यक्ति घरमा चाहिँ आउनुपर्ने परिवारको सदस्य आएन कि समयमा आइदिएन, आउनु पर्थ्यो बेलैमा, अब चाहिँ 1 घन्टा 1.5 घन्टा ढिला गरिसक्यो, फोन पनि आएको छैन, मान्छे पनि आएको छैन, गाडीबाट आउनुपर्ने बाटो अप्ठ्यारो थियो, तुरुन्तै हाम्रो मनमा एउटा चित्र अब एक्सिडेन्ट पर्यो कि, कहीँ दुर्घटनामा गयो कि, दुर्घटना भइदियो भने कस्तो भयो होला, अब हाम्रो मनमा नकारात्मक छवि बन्न थाल्छ, यसले दुर्घटना निम्त्याउँछ।
बा के भयो कि के भयो कि,
केही राम्रो गरेर बस्या पनि हुनसक्छ, कहीँ गएर आराम गरेर मस्तसँग होटलमा एकछिन खाएर बसेको पनि हुनसक्छ, गफ गरे पनि हुनसक्छ, साथीभाइ नयाँ भेटेर उसँग चाहिँ रमाइलो गरिराखेको अवस्था पनि हुनसक्छ, सकारात्मक कुरा नै हुनसक्छ।
बडा बडा राम्रो कुरा गर्नुभयो, राम्रो र महत्त्वपूर्ण कुरा। त्यो हाम्रो मनमा पनि खेल्ने कुरा हो क्या। कोही मान्छे कतै बाहिर गएको छ, कतै गाडीमा यात्रा गरिरहेछ अथवा प्लेनमा कतै गइरहेछ, हामीलाई काहीँ न काहीँ चाहिँ बा टिभीतिर हेर्न थाल्छौँ क्या, कहाँ बा एक्सिडेन्ट पो पर्ने हो कि, हिजो मात्रै त्यत्रो बस दुर्घटना भएको थियो। त्यस्तो कुरा नखैलाउँ भन्दा पनि मनमा खेल्छ, चाहिने भन्दा बढी बाटोमा पनि कहाँ पुगिस् कल गरै भन्ने हुन्छ। त्यो चाहिँ सबभन्दा ठुलो गर्न नहुने कुरा रहेछ होइन। हामीले त त्यो जसले पनि गरिरहेको हुन्छ नि,
मनमा त्यो विचार आइ नै हाल्छ। त्यो आउँदाखेरि अब आउँदैन। अब किन आउँदैन भन्नु होला भने हामीले यो रहस्यलाई बुझ्यौँ नि, आफ्नो मानस पटलमा जस्तो छवि बन्छ, चित्र बन्छ, त्यस्तै स्थिति बन्छ भन्ने बित्तिकै अब मानिसले त्यस्तो सोच्दै सोच्दैन। सोच्यो भने पनि सजग हुन्छ, बाबा मेरो मनमा यस्तो कुरा आयो,
फुल सम्झिनु पऱ्यो, बरु हिमाल सम्झिनु पऱ्यो।
अब उसले जबरजस्ती पनि अब राम्रोतिर मनलाई लिएर जान्छ अनि सकारात्मक बन्न थाल्छ। दुनियाँमा हेर्नुहोस्, कहीँ नराम्रो भन्ने चिज छैन कि वास्तवमा हामीले नराम्रो बनाएका हौँ। यी नराम्रो विषयहरू पनि हाम्रो मनले नराम्रो बनाइदियो। जे हुन्छ मूल कुरा हामीले के बुझ्नुपर्छ भने दुनियाँमा जे पनि घटना घट्छ अथवा मेरो जीवनमा जे घटना घट्छन् ती सबै घटनाहरू मेरो विकासको लागि मात्रै हो। एउटा कुरा लेखेर राखे हुन्छ, म भन्छु, कुनै पनि व्यक्तिको जीवनमा नराम्रो घटना उसको अहित हुने घटना घट्दै घट्दैन। कुनै पनि घटना हाम्रो हितमा हुन्छ, प्रयोग गर्न जान्यौँ, त्यसलाई बुझ्यौँ भनेदेखि त्यसबाट हामीले धेरै ठुलो शिक्षा लिन सक्छौँ। जीवनले शिक्षा दिएको दिएछ, सिकाएको सिकाएछ, हामी सिक्न चाहँदैनौँ, अतालिन्छौँ, भाग्छौँ। कहीँ नराम्रो हुँदैन, जहाँसुकै राम्रो मात्रै हुन्छ।
एउटा कथा छ नि, सम्भवतः तपाईँलाई स्मरण नै होला, जङ्गलमा शिकार खेल्न गएको राजाको अम्लो काटिएको प्रसङ्ग।
बिल्कुल बिल्कुल, यो उसको कथा छ चाहिँ के अरे
यहाँ सान्दर्भिक हुन्छ होला यो प्रसङ्ग भन्दा, अकबर र बिरबलको प्रसङ्ग।
अकबर बिरबलको एउटा कथा छ नि, यहाँले सम्झाउनु, बडो सुन्दर कथा छ त्यो कि अकबर र बिरबल जङ्गलमा गए, बाटोमा जाँदाखेरि अब चाहिँ काँडाले अथवा भनौँ न तरबार निकाल्दै थिए भने हात काट्यो, अलिकति अम्ला काट्यो। अकबरले भने मेरो अम्ला काट्यो, लौ न सिपाहीहरूलाई हरायो, लौ न के गर्ने होला, अब वैद्य बोलाउनु पऱ्यो, डक्टर बोलाउनु पऱ्यो। बिरबलले यसो गए नजिकै, यसो हेऱ्यो, अम्ला काटिएर छ। आहा महाराज, जे भयो राम्रो भयो, जे भयो राम्रो भयो भने। अकबरलाई त रिस उठ्यो, यत्रो हात काटिराखेको छ राम्रो हो भन्ने, अम्लै छिनिया छ।
अम्लै छिन्या छ नि,
अब यो वैद्यको कुरा छोडिदेऊ, यो मान्छेलाई चाहिँ बिरबललाई चाहिँ पहिला लगेर चाहिँ रातभरि यसलाई रुखमा झुन्ड्याउनु र यसलाई पिट्नु, सजाय दिनु, रातभरि सुत्न नदिनु, झुन्ड्याएर भोलि उज्यालो भएपछि यसलाई चाहिँ फाँसी चढाइदिनु, मारिदिनु आदेश दिए। आफ्नो अम्ला काटिएको छ, अम्ला छिनिया छ। उनले त्यो आवेगमा दिए, त्यो दिएर त्यो जङ्गलमा एक्लै शिकारको लागि हिँड्दै थिए। आदिवासीहरूले समाते, आदिवासीहरूले लिएर गए उनलाई, राजालाई, र उनीहरूले आदिवासीले बलि चढाउन थाले। अब
त्यहाँको त चलनै त्यही थियो, जो एउटा नयाँ जीव नयाँ पात्र को देखियो देखियो, किन उनीहरू भाषा बुझ्दैन, भेष बुझ्दैनन्, नयाँ शिकार आयो भन्ने ठाने।
नयाँ शिकार आयो भने उनीहरूले लगेर उसलाई बलि चढाउन थाले। तर बलि चढाउँदाखेरि जब बलि दिने अन्तिम तयारी भइरहेको थियो, त्यही बेलामा यसो एकजनाले हेऱ्यो, हात काटिएको छ, अम्ला
त्यो पनि आदिवासीहरूको गुरु हुन्छ नि, गुभाजु कोही भन्ने।
उसले भन्छ ओहो यो मान्छेलाई त यसलाई त बलि दिनु भएन, किनभने यो चाहिँ हात काटिएको रहेछ, यस्तो यो चाहिँ चढ्दैन।
देउतालाई चढ्दैन यो,
अपाङ्ग हो नि, अपाङ्ग चढ्दैन यसलाई भनेर उसले चाहिँ ओह्रालो झपक बलिदिने काम लागेन भनेर पठाइदिन्छ। अनि राजालाई उज्यालो भइसकेको हुन्छ, राजा अत्तालिन्छ र बिरबलले जे हुन्छ राम्रोको लागि हुन्छ भन्थ्यो, हो रहेछ बा। अनि उनले बिरबललाई फाँसी दिइसक्यो होला, बर्बाद भयो, दौडेर जान्छन्, कराउँदै कराउँदै जान्छन्, बिरबल बाटामा पुग्छन्, बिरबललाई फाँसी दिन ठिक पारेको हुन्छ। अनि उनले भन्छन् फाँसी हटाउ हटाउ। बिरबलको खुट्टा समातेर ढोगेर रुन थाल्छन्, बाबु तिमीले त जे हुन्छ राम्रो हुन्छ भनेको थियौ, मैले तिमीलाई यत्रो सजाय दिएँ, यत्रो चाहिँ नराम्रो गरेँ, यसको लागि मलाई माफी देऊ भने बिरबल त बिचरा रातभरि पिटाइ खाएर बोल्न सक्ने अवस्था थिएन। अनि उसले भन्छन् होइन महाराज, यहाँ मलाई झुन्ड्याए, पिटे, दुनियाँ गरे, तर राम्रो गरे, जे हुन्छ राम्रो हुन्छ।
फेरि पनि भन्न छोड्दैन।
फेरि पनि भन्न छोड्दैन। राजाले भने ए बाबा यत्रो पिटाइ खायो, सारा त्यो अनावश्यक सजाय पायो, अनि राम्रो हुन्छ, कसरी राम्रो भयो? उनले भने महाराज तपाईँसँग म गइदिए भए म त सपाङ्ग थिएँ नि, मेरो बलि चढ्थ्यो, कमसेकम म बाँचेँ। जे हुन्छ राम्रो हुन्छ। मलाई भनेको मतलब जे हुन्छ वास्तवमा हाम्रो हितमा हुन्छ। त्यसकारण घटनाहरूलाई सकारात्मक रूपमा लियौँ। कुनै पनि घटनाबाट शिक्षा ग्रहण गर्नुपर्छ। अब मैले कुनै पनि घटनाले कहीँ नराम्रो पनि भयो भने उसले सिकाएको हुन्छ कि बाबु तिमी यसरी गर, यसो गर्दाखेरि यस्तो हुँदो रहेछ। कुनै पनि कामबाट बेफाइदा हुँदै हुँदैन, कुनै पनि बिजनेसबाट लस हुँदै हुँदैन। हामी घाटा लाग्यो भन्छौँ, घाटा लाग्दैन।
कुनै एउटा व्यापारबाट घाटा लाग्यो, टाटै पल्ट्यो भने त्यो पनि एउटा ज्ञान हो क्या, यो व्यापार तँलाई ठिक रहेन रहेछ, यो तरिका ठिक रहेन रहेछ, ज्ञान त लिन सक्नु पर्यो नि।
उसले कहाँनिर गल्ती गर्यो, आफ्नो गल्ती केलाउने मौका पायो र जहाँ जसले गल्ती केलायो त्यो व्यक्ति अर्को पटक सफल हुन्छ। तर हामी यहाँ गल्ती के गर्छौँ भने बिजनेसमा घाटा लाग्यो आफू या कुनै पनि विषयमा हामीलाई नराम्रो भयो, नराम्रो हुने कारण अर्कोलाई ठान्छौँ। अर्को व्यक्तिले गर्दाखेरि नराम्रो भयो भन्यो भने अब यसले कहिल्यै सिकेन। फेरि मैले कहाँ गल्ती गरेँ, कहाँ त्रुटि भयो, किनभने बिजनेस मेरो हो नि, मेरो बिजनेस अरूले गल्ती गरेर बिग्रिने हो र मैले त्यो गल्ती गर्ने मानिसलाई प्रयोग गर्न जानिनँ कि अनि बिग्रियो होला नि। मेरो बिजनेसप्रति सजग हुने जिम्मेवारी कसको? मेरो हो। त्यसकारण जसले आफूभित्र गल्ती खोज्न थाल्यो त्यो व्यक्ति कहिल्यै असफल हुँदैन र प्रत्येक घटनाले आफ्ना कमजोरीहरू हेर्न सिकाउँछन्। हामी जेमा पनि सफल हुन चाहन्छौँ। सफलता त नपुंसक हो, यसले केही निर्माण गर्दैन, केही पनि सिकाउँदैन सफलताले। असफलताले चाहिँ सिकाउँछ, असफलताले नयाँ सृष्टि गराउँछ, प्रतिकूलताले नयाँ सृष्टि गराउँछ। जाडो आयो नि धेरै, यी जाडो नभइदिए जाडो हुनु प्रतिकूलता होइन र? कामी राखेको छ शरीर, लाउने लुगा छैन, जाडोमा त कठिन हो, तर आज त्यो जाडो नभइदिया भए, त्यो प्रतिकूलता नभइदिया भए राम्रा राम्रा लुगाहरू, न्याना न्याना लुगाहरू बन्दैनथे, त्यसको मजा लिन पाइन्नथ्यो। प्रतिकूलताले सिर्जना गर्छ।
धेरै ठुलो कुरा पनि नगरौँ, सानो। आज एक दिन मोटरसाइकलमा गइरहेछ, पानी एक्कासी पऱ्यो, भिजाइदियो, त्यो दिन भिजेँ, खोकी लाग्यो, रुगा लाग्यो भन्ने त ठान्छ, तर त्यसले सिकाउँछ नि रेनकोट सधैँ बोकेर हिँड्नुपर्ने रहेछ। सानो कुराबाट सिकाउँछ।
त्यसकारण यहाँ नराम्रो हुँदैन, जे पनि हुन्छ राम्रोको लागि हुन्छ। र राम्रो जे हो जहिले पनि राम्रो सकारात्मक सोच्ने र त्यो राम्रोमा आफ्नो चित्तलाई एकाग्र गराउन सजिलो हुन्छ, त्यसमा आफ्नो चित्तलाई एकाग्र गराउने, यही हो एकाग्रताको विधि, एकाग्रताको विषय। म कहाँ यहाँ जीवन विज्ञानमा साथीहरू आउनुहुन्छ अनि मलाई सोध्नुहुन्छ, गुरु ध्यान लागेन, एकाग्र केमा चाहिँ हुने, कुन भगवान्लाई सम्झिँदा राम्रो, कुन भगवान्लाई सम्झेर मनलाई त्यहाँ एकाग्र गर्ने, ध्यान त गर्ने, कसको ध्यान गर्ने,
गहिरोमा डुब, दुईटा आँखा बन्द गर, बिचमा हेर, त्यो विराट आकाश हेर त भन्या हुन्छ, मनमा झन् बढी कुरा खेल्छ, के हेर्ने त?
के हेर्ने त, विषय केलाई लिएर आउने भनेर भन्नुहुन्छ। विषय यिनी कुराहरूलाई ल्याउने, दैनिक घट्ने घटनाहरू, दैनिक हुने कुराहरू, आफ्नो समृद्धि, आफ्नो राम्रो, त्यसभित्र रहेका राम्रा कुराहरूलाई हामीले एकाग्रताको विषय बनाउनुपर्छ र त्यसैमा निरन्तर स्थिर रहनुपर्छ, त्यसैलाई हेर्ने, त्यसैको चिन्तन गर्ने। अब हाम्रो मनमा आफै कुरा खेले, हामीले आफ्नो सकारात्मक विषय बनाएनौँ, छवि बनाएनौँ भनेदेखि नकारात्मक विषय आउँछ, किनभने मनमा त कुरा खेल्नै छ। कि तपाईँले चाहेर मनलाई कुरा खेल्नलाई आफूले विषय दिनु पर्यो, होइन भने उसले आफै विषय निकाल्छ। आफै विषय निकाल्यो भने चिन्ता, तपाईँले विषय दिनुभयो र त्यसमा चाहिँ सोच्न थाल्यो भने चिन्तन।
हामीलाई चिन्ताबाट चिन्तनतिर जानु छ। चिन्तन एकाग्रता हो। आफूले विषय छनौट गरेर त्यस विषयमा निरन्तर विचार गरिरहनु चिन्तन हो र चिन्तन गर्नु एकाग्र हुने अभ्यास गर्नु हो। त्यसकारण हामी के ठान्छौँ भने एकाग्रताको अभ्यास भनेको आँखा बन्द गर्ने र जे विषय गुण भगवानलाई सम्झिभने आउँछ त्यसमा सम्झेर बस्नु चाहिँ एकाग्रताको अभ्यास भन्न ठान्छौँ। होइन, पुरै जीवन एकाग्रताको अभ्यास हो। होइन भने बिहान एकछिन 10-15 मिनट चाहिँ एकाग्रताको अभ्यास गर्ने, दिनभरि चाहिँ मन छरपष्ट बनाउने हो भने मन एक ठाउँमा केन्द्रित हुन्छ र हुँदैन। त्यसकारण दिनभरि गरिने क्रियाकलापहरू देखिने कुराहरूमा सकारात्मक कुरा खोज्ने र आफ्नो हृदयमा, आफ्नो मानस पटलमा सकारात्मक छवि निर्माण गर्ने र त्यो सकारात्मक छविमा आफ्नो चित्तलाई केन्द्रित गराउनु एकाग्रताको अभ्यास गर्नु हो।
र आउने दिनको श्रृङ्खलामा चाहिँ यो एकाग्रता पनि आफूभित्र पस्ने एउटा आँखी ज्याल मात्रै हो, प्रस्थान बिन्दु मात्रै हो। साँच्चीकै आफूभित्र लीन हुने र एकाग्रतालाई मूर्त रूप ग्रहण गर्ने हो भने त त्यो एउटा मूल मनपर्ने विषय पनि होइन, त्यो विषय पनि हटाएर डिलिट केही समयका लागि पेन्डिङमा राखेर निर्विचार नै हुनुपर्छ। त्यो कसरी गर्न सकिन्छ पर्सिदेखिको श्रृङ्खलामा जाउँला। यो बहुप्रतीक्षित पनि हुन्छ दर्शकहरूका लागि, त्यसैले पनि यो मैले सङ्केत गरिरह। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले एकाग्रताका विषयमा कुराकानी गऱ्यौँ, एकाग्रताको बाह्य स्वरूप, जीवनमा घटित हुने कुरा। अब हामी रमेश गुरुसँगको आगामी श्रृङ्खलादेखि एकाग्रताको भित्री पक्ष, निर्विचारको पक्ष, ध्यानको पक्ष, गहिराईको पक्षमा त्यहाँबाट सुरु गर्छौँ। जीवन विकासको सन्दर्भमा हामी विभिन्न आयाम र सन्दर्भबाट चर्चा गर्छौँ। त्यो जीवनको विकास भनेको बाह्य समृद्धिको विकास पनि हो, शान्तिको पनि हो र सुख र आनन्दको पनि हो। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।